नेपालका हरेक घटनाक्रमको साक्षी र सहयोगी बनेको अति निकट छिमेकी मुलुक भारतले नेपालबारे 24 घण्टामा फेरि चेतावनीयुक्त अर्को विज्ञप्ति जारी गरेको छ। आफ्नो देशको सीमा जोडिएका जिल्लामा भएको हिंसात्मक घटनाका कारण भारतका कार्गो र ढुवानी कम्पनीहरू असुरक्षित र अप्ठ्यारोमा परेको जनाउँदै तराई आन्दोलनको समाधान खोज्न भारतले विज्ञप्ति मार्फत फेरि पनि आग्रह गरेको छ। सीमा क्षेत्रमा भएको आन्दोलन नेपालको राजनीतिक समस्या भएकाले यसलाई प्रहरीको बल वा दमनबाट समाधान गर्न सकिन्न भारतले विज्ञप्तिमा उल्लेख गरेको छ। भारतले यसरी एकपछि अर्को गरी लगातार विज्ञप्ति जारी गर्नुको कारण के होला त? विश्लेषकहरूले संविधान जारी गर्दा भारतले आफूसँग सल्लाह नलिएकोमा राजनीतिक दलका नेतृत्वमाथि दबाब दिएको विश्लेषण गरेका छन्। साथै तराई आन्दोलनको समस्या समाधानपछि मात्रै संविधान जारी गर्ने गरी भारतीय प्रधानमन्त्रीका विशेष दूत बनेर आएका सुब्रमण्यम जयशङ्करलाई नेपाली नेताले आन्तरिक मामिला भनी निराश बनाएर फर्काएपछि भारत क्रुद्ध बनेको कूटनीतिज्ञ र विश्लेषकहरू बताउँछन्।
शान्ति प्रक्रियाको कुरा छ, इन्डियाले एकदम ठुलो रोल खेल्यो। अहिले ह्युमन राइट्सको कुरामा विभिन्न देशहरूले नेपालमा पुराना कुराहरू ल्याएर कति क्वेसनहरू पनि उठाएछन्, तर यो अहिलेको मामिला हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ यो आन्तरिक मामिला हो। यसले इन्डियालाई अहित गर्ने अवस्था आयो भने इन्डियाले क्वेसन उठाउनु स्वाभाविक हो, तर यति बेला अति छिटो भयो भन्ने मलाई लाग्छ।
कि यो प्रोसेस करेक्सन गर्नुपर्छ। यो थ्रेटको भाषा अथवा यो चाहिँ घुर्कीको भाषा यो चाहिँ गर्नु उचित छैन र उहाँहरूले आफ्नो सदाशयता हामी यति गरिदिन सक्छौँ भनेर भन्नु पर्यो।
एउटा चाहिँ नि अतिथिको गर्ने सत्कार हामीले गऱ्यौँ, यो कुरा राम्ररी बुझ्नुपर्छ। यो जथाभावी चाहिँ नि उसलाई के गर्यो कसो होइन, तर यो मलाई प्रश्न थाहा छ कि उसलाई चाहिँ नि साँच्ची भनौँदेखि नराम्रोसँग भनेर बिदा गरेको, तपाईँहरू हाम्रो यहाँ हस्तक्षेप नगर्नुहोस् भनिएको छ।
भारतले तराई मधेसमा भइरहेको हिंसात्मक आन्दोलनलाई जोडेर एकपछि अर्को विज्ञप्ति जारी गरेपछि सरकारले यसबारे छलफल गर्ने भएको छ।
बाहिर अरू कुरा गर्ने भन्दा हामी देशभित्र केही असन्तुष्टि छ, त्यो हामीलाई थाहा छ, त्यसलाई सम्बोधन गर्न पर्दछ। तर सँगसँगै असन्तुष्ट दलहरूले पनि देशको असाध्यै ठुलो जनमतबाट संविधान पारित भएको छ, घोषणा भएको छ, त्यसलाई पनि उहाँहरूले ध्यानमा राख्नुभयो भने नेपालीहरूका बीचमा सहमति खोज्न गाह्रो हुन्न।
तराई आन्दोलनको समाधानपछि मात्रै संविधान जारी गर्न सुझाएको भारतले जारी गरेका पछिल्ला दुई विज्ञप्तिले मधेस आन्दोलन समाधान गर्न थप दबाब दिएको छ। त्यसपछि नै प्रधानमन्त्री सुशील कोइराला सहित प्रमुख दलका शीर्ष नेताहरू मधेसवादी दलको कार्यालयमा पुगेर सहमतिको लागि आग्रह गरेका छन्। तर मधेसवादी दलले भने सहमतिको लागि तिनै दलको प्रतिबद्धता माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।